बहुदलीय प्रजातन्त्रभित्र अब त्यो शिरपेच पनि कहीँ अटाउने व्यवस्था हुनुपर्छ भन्ने कुरा हो।
ताज पहिरेर राजाको एउटा प्रमुख भूमिकामा राखेर उनले शासन चलाएको थियो। तर अहिलेको यो नेताहरूले त राजालाई फ्यालेर।
अब हामीलाई एउटा राजाको आवश्यकता परेको छ, उहाँ हो ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार। हामी उहाँको स्वागतको लागि, भव्य स्वागतको लागि हामी तयारीमा बसेका छौँ।
यदि राज संस्था आउँदैन भने अब 10 वर्षपछि नेपाल नेपाल रहँदैन लेखेर राख्नु। आफ्नो घरमा आउन कसले रोक्ने? कसको तागत छ रोक्नु? आत्मसमर्पण नगरेसम्म म घर फर्किन्न भने एक साथीको आएको छु। म त्यो नसिकेर राजालाई राजगद्दीमा बसाएको देख्न चाहन्छु।
आउँदै हुनुहुन्छ, झरिसक्नुभयो। अब बाहिर निस्किनु मात्र बाँकी हो, आइसक्नुभयो। अब हामी यो नारायण छिटोभन्दा छिटो खाली गर भन्नलाई चाहन्छु।
चेरे माकुने केपी ओली प्रचण्डले विदेशीको इच्छा र शक्तिमा विदेशीको दलाल र मतियार भएर विदेशीको भतुवा र नोकर भएर राष्ट्रियता कमजोर पारेको छ। कुनै हालतमा पनि राष्ट्रियता बलियो बनाउनलाई पर्यो भने यहीँ जीवन साट्न तयार छौँ।
समय आयो, राज संस्था, नेपाली जनता र सुरक्षा निकायहरू एक भएर अब देशमा शान्ति, सुरक्षा, अमन चैन, सुशासन, विकास गर्ने बेला अब आयो।
नेपालमा राजा आउनु भएन भने हाम्रो नेपाल बेची खान्छन्, यति कुरा भनिदिन्छु, बेची खान्छन्। हामीलाई हाम्रो राजा चाहियो, चेन्जेस चाहियो, हामी युथलाई चेन्जेस चाहियो। We need some change.
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। हजुरहरू यहाँ देखिराख्नु भएको छ पछाडि वाटर जेट। यहाँ माहौल राष्ट्रिय प्रजातन्त्र पार्टीका व्यक्तित्वहरू, सांसदहरू आउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै कार्यकर्ताहरू यहाँ उपस्थित भइरहेको छ। ज्ञानेन्द्र शाह पनि यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँ हामी देखाउने प्रयास गरिरहेका छौँ।
दिएको छ।
राजाप्रति ठुलो सद्भाव छ। बहुदलीय प्रजातन्त्रभित्र अब त्यो शिरपेच पनि कहीँ अटाउने व्यवस्था हुनुपर्छ भन्ने कुरा हो। किनभने हेर्नुहोस्, शक्तिशाली राजा त कोहीले पनि चाहन्न। संविधानभित्र रहेर एउटा अहिले प्रेसिडेन्टले गरेका काम जस्तो शिरपेचले बढी काम गर्छ भन्ने हाम्रो सोचाइ हो।
यो अहिलेको अवस्थाले गर्दा कङ्ग्रेस, एमाले, माओवादी अहिलेका राजनीतिक दलका नेताहरूलाई चुनौती जस्तो लाग्दैन? चुनौती दिएको जस्तो?
चुनौती नठानु, किनभने बहुदलीय प्रजातन्त्र त को त विकल्पै छैन। प्रजातन्त्र त बहुदलीय हुनै पर्छ, प्रजातन्त्रको विकल्प छैन।
81 राजाले जुन सक्रियता देखाएका छन् यसमा के दक्षिणको पनि हावा छ?
मलाई केही थाहा छैन।
दाइ नमस्कार।
नमस्कार।
देशमा राजतन्त्रको लागि यत्रो नारा भइरहेछ, के भइरहेछ आजको दिनमा?
अब तपाईँले सही कुरो भन्नुभयो। यो देशमा राज संस्था भनेको हाम्रो राष्ट्रिय एकताको प्रतीक, नेपालको चाहिँ संरक्षक र जनताको अभिभावक हो। र यो 2072 सालको संविधान चाहिँ आइसकेपछि चाहिँ यो विदेशीले बनाएको संविधान र त्यो विदेशीकै लागि चाहिँ बनाइएको संविधानको कारणले देशमा गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको जुन व्यवस्था भयो त्यसको चाहिँ कुनै पनि परिवर्तन यो चाहिँ जनताहरूको चाहना अनुरूप हुने कुराहरू हो। र त्यो परिवर्तन भइसकेपछि जनताले के चाहेका हुन्छन् भने आजभन्दा भोलिको अवस्था चाहिँ हरेक क्षेत्रमा चाहिँ सुधार होस् भनेर चाहिँ चाहन्छ।
र त्यो हिसाबमा आज हामीले चाहिँ इन्डिकेटर हेर्ने हो भने के नेपाल हिजोको भन्दा आज चाहिँ तपाईँको चाहिँ शान्ति, सुरक्षा, अमन चैन, सुशासनमा राम्रो भयो
सानो कुरा सोधिहालेँ हजुरलाई, विदेशीले बनाएको नीति नियम भन्नुभयो, यो हाम्रो 600 जना सांसदहरूले केही बनाएको होइन र यिनीहरू?
हो? उहाँहरूले बनाउनु भएको ताली चाहिँ उहाँले बजाउनु भएको हो, उहाँ टेबल ठोक्नु भएको हो, त्यहाँभन्दा त अरू केही पनि छैन। यो कसले बनाएको भन्ने सम्बन्धमा त धेरै आइसकेको छ, अब त्यसलाई बढी कुरै नगरौँ। उहाँहरूले चाहिँ यो भनेको तपाईँलाई थाहा छ, त्यो 601मा चाहिँ कस्ता किसिमका मान्छे गए भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको छ, देख्नु भएको छ। र उहाँहरूको कुनै किसिमको कन्ट्रिब्युसन थिएन, छैन। र एउटै मात्रै उहाँहरूको काम भने थपडी मार्नेसम्म चाहिँ उहाँले काम गर्नुभयो। ल, त्यो यसै सिलसिलामा म अलिकति विस्तृतमा जान्छु। मैले अघि के भने परिवर्तन चाहिँ के को लागि हुन्छ भन्दाखेरि देशमा शान्ति, सुरक्षा, अमन चैन, सुशासन भयो कि भएन, यो जनतालाई नै मेरो प्रश्न। दोस्रो कुरो, जनताहरूले चाहिँ आफ्नो क्षमता अनुसारको चाहिँ समान रूपले अवसर पाए, त्यो पनि मैले जनतालाई नै छोडेँ। के नेपालको चाहिँ हिजोको जुन किसिमको चाहिँ एउटा त मान अन्तर्राष्ट्रिय जगतमा जुन किसिमको मान सम्मान इज्जत प्रतिष्ठा थियो, आज त्यो रह्यो? के कानुनको अगाडि चाहिँ नेपाली जनताहरू चाहिँ समान भए भनेपछि यो सीमित स्वार्थी तत्त्वहरूको लागि विदेशीले बनाएको र यो चाहिँ नेपाली नेपालीको बिचमा चाहिँ विखण्डन ल्याउनको लागि चाहिँ बनाइएको चाहिँ संविधान हो। त्यसकारण यसलाई हामीले मान्दैनौँ। यदि यो नेपाल चाहिँ राष्ट्र के अरे एक हुनुपर्छ र नेपाली जनताहरू धर्मको आधारमा, जातको आधारमा, वेशभूषाको आधारमा, बसाइको हिसाबले चाहे पहाड हिमाल तराई जहाँसुकै बसेको होस्, बसाइको आधारमा एक हुनुपर्छ भने सबभन्दा पहिला राष्ट्रिय एकताको प्रतीक श्री 5 महाराज राज सरकारलाई चाहिँ स्थापित गर्नुपर्छ र भनेर आज तपाईँहरूले देख्नु भएको छ। चाहे त्यो हिमाल भनौँ, चाहे पहाड भनौँ, चाहे चाहिँ तराई भनौँ, यो देशै आज चाहिँ उद्वेलित भइरहेको छ राज संस्थाको त
यो देश त तपाईँको जनताको छोरा रामवरण यादव, विद्या भण्डारी, रामचन्द्र पौडेल यो राष्ट्रपति भएर चलाइरहेको देश तपाईँलाई चित्त बुझेन?
हो। तपाईँले भन्नुभएको चाहिँ ठिक हो। यो चाहिँ तपाईँको यदि उहाँहरूले चाहिँ यो देशको प्रतिनिधित्व गर्न सक्नुभएको भए र अघि मैले भनेका कुराहरू चाहिँ जुन चाहिँ यो परिवर्तनपछि नेपालीले चाहिँ इच्छा गरेको चाहिँ त्यो परिवर्तन चाहिँ यदि भएको भएदेखि सायद आज जनताहरूले चाहिँ फेरि विकल्प खोज्दैन थिए कि हो। तपाईँको चाहिँ तपाईँलाई थाहा छ, रामवरण यादव पहिलो हुनुभयो, उहाँ कसको हुनुभयो? नेपालीको हुनु भएन, उहाँ नेपाली काङ्ग्रेसको चाहिँ राष्ट्रपति हुनुभयो। त्यसपछि दोस्रो चाहिँ तपाईँको जुन विद्या भण्डारी हुनुभयो, उहाँ चाहिँ नेपाली के अरे एमालेको चाहिँ सांसद हुनुभयो। अब तपाईँहरूलाई थाहा नै छ, अब त्यहाँभन्दा बढी के भनौँ मैले। र उहाँ त अझ हुँदा हुँदा चाहिँ व्यक्तिको पनि भन्ने चाहिँ आरोप लाग्न थाल्यो होइन। र अहिलेको चाहिँ राष्ट्रपति भनेको चाहिँ के हो भन्ने तपाईँलाई थाहा छँदैछ होइन। पहिलाको विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि चाहिँ रोकिएको चाहिँ तपाईँको चाहिँ जुन नागरिकता विधेयक समेत पनि चाहिँ उहाँले चाहिँ त्यो पहिल्यै हुन्न भनेको ठाउँमा पनि त्यो नाम मेटेर चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ त्यो नागरिकता विधेयक ल्याउनु भयो भनेपछि यिनीहरू नेपालको लागि र नेपालीको लागि हो कि होइन, यो ठुलो प्रश्न छ। र हाम्रो चाहिँ एउटै मात्रै कुरा के हो भने यिनीहरू नेपालको र नेपालीको लागि होइन। तपाईँलाई थाहा नै छ अहिले चाहिँ युएसएले चाहिँ कसले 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 कति कति खाए भनेर यो विदेशी चाहिँ पैसा खाएर विदेशीको चाहिँ स्वार्थ पुरा गर्नको लागि चाहिँ आएका यी व्यक्तिहरू यथाशीघ्र नेपाली जनताको तागतले बाहिरिनुपर्छ। र हामीले चाहिँ इमान्दारी साथ भन्छौँ उहाँहरूलाई चाहिँ यो छोडिदिनुहोस्, तपाईँहरूको श्री 5 महाराज राज सरकारलाई सुम्पिदिनुहोस् यो। र यदि उहाँहरूले चाहिँ सुम्पिनु भएन भने चाहिँ नेपाली जनताको तागतले उहाँहरूलाई चाहिँ गर्दन ठाक लगाएर चाहिँ निकाल्छ। त्यो
देशमा सुशासन कायम हुन्छ भन्ने हजुरको कुरा हो।
अवश्य पनि जब देशमा चाहिँ तपाईँको चाहिँ एउटा अभिभावक भइसकेपछि त्यो सबै नेपालीको चाहिँ एउटा साझा संस्था हुन्छ, त्यो दलको हुँदैन। र तपाईँलाई थाहा नै छ यो हामीहरूको चाहिँ एउटा भू राजनीतिक अवस्थाले पनि उत्तरमा चाहिँ एउटा विशाल चिन छ, उनीहरूको चाहिँ शासन व्यवस्था छुट्टै छ, दक्षिणमा एउटा चाहिँ विशाल प्रजातान्त्रिक मुलुक छ, उनीहरूको शासन व्यवस्था छुट्टै छ। त्यस कारणले यो चाहिँ एउटा चाहिँ न्युट्रल चाहिँ व्यक्ति चाहिँ ले यो चाहिँ राष्ट्र प्रमुख हुनुपर्छ। र अरू त के भनौँ, यो देशको चाहिँ एकीकरण गर्ने संस्था त्यही राज संस्था होइन र। हिजो जुन किसिमको चाहिँ राज संस्थाले चाहिँ यो नेपाली राज संस्था, नेपाली जनता र नेपाली सेनाको संयुक्त प्रयासबाट चाहिँ यो देश एकीकरण भयो। आज यसलाई चाहिँ विभिन्न किसिमले चाहिँ विभाजित गर्ने चाहिँ दुष्प्रयास भइराखेको छ र आज अब समय आयो राज संस्था, नेपाली जनता र सुरक्षा निकायहरू एक भएर अब देशमा शान्ति, सुरक्षा, अमन चैन, सुशासन, विकास गर्ने बेला अब आयो। र त्यसको लागि चाहिँ म तपाईँको यो मिडिया मार्फत म सबैलाई चाहिँ, सबै नेपालीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, हाम्रो यो पवित्र कार्यमा तपाईँहरूको साथ सहयोगको हामी लागि चाहिँ हामी आह्वान गर्छौँ, आइदिनुहोस्। र अब यस्तो किसिमको अवस्थामा हस्, धन्यवाद।
हस्, धन्यवाद, शुभकामना।
नमस्ते,
आज के को लागि यो झन्डा, नेपालको झन्डा बोकेर तपाईँ तयार भएर बस्नु भएको छ, के हो यो?
आज हामी हाम्रो राजालाई स्वागत गर्न जाँदैछौँ। हाम्रो राजा पोखराबाट आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि हामी यसरी उत्साह भएर बसिरहेको छौँ। त्यही हो, हामी आफ्नो राजालाई नेपालमा फेरि ल्याउन चाहन्छौँ।
भनेपछि राजाको प्रतीक्षामा हजुरहरू बस्नु भएको छ।
हजुर हो, राजा आऊ देश बचाऊ। हाम्रो राष्ट्रपतिहरूले त केही गर्नेवाला छैन। हामी युवा भएको कारणले हामी नउठे को उठ्छ? हामी उठ्न पर्ने हो नि त। हाम्रो राष्ट्रपतिले अहिलेसम्म हाम्रो लागि के गरिदिएको छ? केही पनि गरेको छैन। हाम्रो राष्ट्रपतिले घुस खाएर बसिरहनु भएको छ। अनि हामी सब युवा चाहिँ बाहिर गएर पेल्दै बसिरहेको छौँ आफूलाई। हामीलाई पनि केही गर्ने ठाउँ दिन पर्यो नि त, अहिलेसम्म दिनु भएको छैन। कति दिनसम्म चाहिँ कुर्दै बस्ने हामी? यति यति भइसक्यो, यति भइसक्यो, अब अति भएर हामीलाई केही चेन्जेस चाहियो। र अब हाम्रो नेपालमा राजा आउनु भएन भने हाम्रो नेपाल बेची खान्छन्, यति कुरा भनिदिन्छु, बेची खान्छन्। हामीलाई हाम्रो राजा चाहियो, चेन्जेस चाहियो, हामी युथलाई चेन्जेस चाहियो। We need some changes जो कि राष्ट्रपतिले दिन सक्दैनन्। हाम्रै राजा आएपछि मात्र हुन्छ यो। जय देश।
नमस्कार नमस्कार नमस्कार।
यत्रो माहौल आउनु भएको छ, यो राजतन्त्र खोजेको कि गणतन्त्र खोजेको?
राजतन्त्र खोजेको हजुर, गणतन्त्रले त सिद्ध्यायो, बर्बादै पार्यो देश होइन। अब गणतन्त्रको विकल्प भनेको राजतन्त्र हो, त्यही भएर राजतन्त्रको लागि हामी अहिले यहाँ आएको छौँ।
के सम्भव होला त?
अवश्य 100% गणतन्त्रको जग हलिसक्यो। अब हिजोसम्म काङ्ग्रेस र के अरे माओवादी र एमाले जुन जुधिरहेको थिए, हिजो राजाको एउटा वक्तव्य आउने बित्तिकै भागाभाग गरेर जिल्ला छोडेर जिल्लाभन्दा बाहिर गएर मिलिसकेन यिनीहरू, यिनीहरू त डराइसक्यो नि। अब सिधै यिनीहरूको गणतन्त्र ढल्यो। अब हप्ता दिन कुर्नुहोस्, राजतन्त्र आइसक्छ।
हप्ता दिन?
हप्ता दिन चैतको पहिलो हप्ताभित्र राजाले शिरपेच लाउनुहुन्छ।
यो त वर्षौँ दिन भइसक्यो, हप्ता हप्ता भनेको छ, महिना महिना भनेको छ,
हामी राजालाई अब यसको समय सिद्धियो। अब जति कुर्नु जति धैर्य गर्नु राजाबादीले गरिसके। अब यो देशमा सुशासन ल्याउन, व्यवस्था परिवर्तन गर्नलाई अब राजा ल्याउनै पर्छ। अब यो आउँछ नै, राजा 100% आउँछ। त्यसमा
कहिलेसम्म आउँछ ठ्याक्कै भन्नुहोस् ल।
चैतको पहिलो हप्ता, चैतको पहिलो हप्ताभित्र राजा राजदरबारमा छिरिसक्छ।
81 भित्रै
81 भित्र 82 लाग्नु पर्छ।
आजको दिनमा यो एयरपोर्टमा हामी मान्छे यत्रो भिड लागिरहेछौँ, के छ?
हजुर, यो त केही होइन, यो के होइन, तपाईँको 50,000 भन्दा बढी हुन्छ नि मान्छे। कुर्नुहोस् न एकछिन, 3 बज्न दिनुहोस् न, 50,000 लाख हुन्छ लाख। सब तपाईँ वाक्क दिक्क हुनुभएको छ नि, व्यवस्था तपाईँलाई मन परेको छैन नि, छ भने भन्नुहोस् ल।
अब एक
तपाईँलाई व्यवस्था मन परेको छ भने त तपाईँलाई प्रश्न भयो मेरो, तपाईँलाई भन्नुहोस् यो व्यवस्था तपाईँलाई मन परेको छ त? तपाईँको ल सुन्नुहोस्, यहाँ कुलमान जस्तो राम्रो मान्छेलाई 100मा 100% काम दिन नम्बर दिनुपर्ने मान्छेलाई 0% नम्बर दिन लाज छैन यिनीहरूलाई, सरम छैन यिनीहरूलाई। ल भन्नुहोस्, भोलि तपाईँको आज एमाले जुन कुलमानलाई हटाउन खोजिराखेको छ, त्यो कुलमानलाई हटाउनु भनेको त कुनै एउटा भ्रष्टाचारीलाई लगेर त्यो ठाउँमा राख्नु हो नि त। त्यो भ्रष्टाचारीलाई राख्नलाई करोडौँ खानु पर्यो होइन? त्यो करोडौँ उठाउनलाई अब त्यसले चाहिँ तपाईँको लोड सेडिङ गर्ने कि नगर्ने त? भोलि तपाईँको ब्याट्री र सोलरसँग कमिसन खाएर उसले त लोड सेडिङ गर्छ भनेपछि भोलि लोड सेडिङ हुँदा म राजाबादीको घरमा मात्रै हुन्छ कि एमाले काङ्ग्रेसको घरमा नि हुन्छ? त्यो एमाले काङ्ग्रेसका यी भतौरीहरूले किन नबुझ्या भने क्या? लोड सेडिङ त तपाईँलाई पनि त काम छैन, तपाईँकै च्यानललाई कसले हेरिदिने लोड सेडिङ भयो भने? ल भन्नुहोस्, हिजो 18-20 घन्टा लोड सेडिङ हुँदा होइन, अब तपाईँको च्यानल कसले हेरिदिन्छ? तपाईँको टिआरपी कसरी आउँछ? कसले विज्ञापन गर्छ तपाईँको च्यानलमा?
लोड सेडिङ भएपछि त तपाईँको पनि त व्यापार व्यवसाय डाउन भयो नि त।
अहिले त जनताको छोराछोरीले पनि देश चलाइरहेको छ नि, राष्ट्रपति, प्रधानमन्त्री।
ती हिजो चप्पल पड्काएर आएका हजुर, तिनीहरूको हैसियत छ यहाँ बङ्गला रोपनी रोपनीमा बङ्गला बनाउने हैसियत छ। हामी रैथानेको त एउटा घर बनाउनलाई 20 वर्ष काम गर्दा हामीले सकेका छैनौँ। ती चप्पल पड्काएर आएकाले अहिले म तपाईँको ल्यान्ड क्रुजर चढेर हिँडेका छन्, करोडौँ जाने, कहाँबाट आयो तिनीहरूसँग पैसा? म एउटा व्यावसायिक मान्छे, व्यावसायिक मान्छेलाई मलाई घर चलाउन हम्मे हम्मे छ। यी चप्पल पड्काएर आएकाले तपाईँको त्यहीँ करोडौँको बङ्गला बनाएर रोपनीका रोपनी घडेरी होइन, ल्यान्ड क्रुजर चढेर कहाँबाट आयो त्यस्तो सम्पत्ति होइन? त्यसको छानबिन हुनु पर्दैन।
ठिक छ, हजुरको परिचय दिनुहोस् न सानो।
मेरो सुमन गिरी, म भक्तपुर चाँगुनारायण नगरपालिका 5 छालिङको इकाइ अध्यक्ष। म एउटा व्यवसायी पनि हुँ र राजावादी, कट्टर राजावादी हुँ म।
कत्रो राजाभाइ हो,
कट्टर राजावादी हजुर, राजा नल्याई छोड्दै छोड्दिनँ ल, ठोकेर भयो। एक हप्ता कुर्नुहोस्।
ल हजुरको शुभकामना छ। हजुर भाइ।
यो देश र जनताको लागि, शान्ति र सुशासनको लागि, गणतन्त्रको अन्त्यको लागि यो हेर्नुहोस् सुन्नुहोस्, यो राष्ट्रपतीय प्रणाली यति धेरै महँगो भयो, यति पूर्ण अपराधीपूर्ण व्यवस्था भयो। राष्ट्रपतीय प्रणाली खारेजीका लागि हेर्नुहोस् यो मोटरसाइकल जुलुस। आज विदेशीको इच्छा र शक्तिमा अमेरिकी साम्राज्यवादको गुलाम भएर, भारतीय विस्तारवादको नोकर भएर काङ्ग्रेसका, एमालेका, माओवादीका नेताहरूले देश बेचिरहँदा हामीले ठुलो ठुलो हेरेर बस्न सकेनौँ। त्यसो हुनाले राजालाई राजगद्दीमा राख्नको लागि, राजालाई स्वागत गर्नको लागि यो हजारौँ मान्छेको, लाखौँ मान्छेको उपस्थिति हो। हामी स्वागत गर्न चाहन्छौँ राजालाई, हामी राजालाई स्वागत गर्न चाहन्छौँ। यो माहौल हेर्नुहोस्, यो हेर्नुहोस्, हामी एकदमै खुसी छौँ। आज राजाको स्वागतको लागि यो सडकमा यो लाखौँ मान्छेको जुन उपस्थिति छ, यो जनताको उकुस मुकुस हो, यो गणतन्त्रले दिएको दुःख हो, यो सकस हो, यो भ्रष्टाचारपूर्ण राज्य छ नि, यो भ्रष्टाचार, भ्रष्ट शासक, भ्रष्ट व्यवस्था, यसको अन्त्यको लागि हामी युद्ध गर्नु पऱ्यो पनि तयार छौँ। हामी सडकमा आएका छौँ। अमेरिकी साम्राज्यवादको गुलाम भएर युएसआइडीको पैसा लिएर आएर नेपालमा धर्मान्तर गराउने र चाहिँ धर्म परिवर्तन गराउने खेललाई यो हामी ठुलो ठुलो हेरेर बस्नको लागि हामी मरेको मान्छे हो। हामी यो पशुपतिनाथको देशको मान्छे हो, हामी मुक्तिनाथ र केदारनाथको देशको मान्छे हो। यो 94% ओमकार परिवारको देश हो। यो 1 करोड 13 करोड हिन्दूहरूको हिन्दू सम्राट बस्ने देश हो। आज राजालाई धोकापूर्ण ढङ्गबाट, षड्यन्त्रमूलक ढङ्गबाट राजालाई जुन हटाइयो भन्छ यिनीहरूले, राजालाई हामी राजगद्दीमा फेरि लिएर आउँछौँ र देशमा सुशासन र शान्ति ल्याउनको लागि हामी उभिएका हौँ। हाम्रो यो स्वागत गर्न आउँदै गर्दा एक खालको यो आन्दोलन पनि हो। हामी आन्दोलन गर्ने हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। नेपाली जनताको सुशासनको लागि, राष्ट्रियताको लागि, राष्ट्रको अखण्डताको लागि, नेपाली जनताको सार्वभौम सत्ताको लागि, नेपाल कहिले कसैको उपनिवेश नस्वीकारेको नेपालको स्वतन्त्रताको लागि हामी सडकमा आएका छौँ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु सञ्चारकर्मी साथी। तपाईँलाई यो देश विघटन हुँदै गर्दा, देशको राष्ट्रिय अस्तित्व सङ्कटमा परिरहँदा तपाईँलाई पनि चुप लाएर बस्ने छुट छैन। तपाईँ सञ्चारकर्मी साथी राष्ट्रको चौथो अङ्ग भन्नुहुन्छ, तपाईँले पनि सडकमा चौथो पत्रकार साथीहरूले पनि अब यो विषयमा बोल्नु जरुरी छ। शेरबहादुर केपी प्रचण्डले यो देशमा कतिपल्ट प्रधानमन्त्री हो भने देशले शान्ति र सुशासन पाउँछ? म तपाईँलाई प्रश्न गर्न चाहन्छु, त्यसका गणतन्त्रका पछाडि लाग्ने भरियाहरूलाई म पछाडि प्रश्न गर्न चाहन्छु। आज गणतन्त्रका नाउँमा देशको अस्मिता लुटिँदा, अस्तित्व लुटिँदा, राष्ट्रियता कमजोर भइरहँदा कोही मान्छे चुप लाएर घरमा बस्छ भने त्यो मुर्दा बराबर हो, त्यो मुर्दा बराबर हो। आज देशको लागि देशभन्दा ठुलो माथि कोही पनि हुँदैन। देशलाई दुख्दा कोही मान्छे बस्छ भने त्यसलाई हामी स्वीकार गर्दैनौँ। आज हाम्रो यो रहर होइन, यो बाध्यता हो। सञ्चारकर्मी साथी, म तपाईँलाई निवेदन गर्न चाहन्छु, राष्ट्र, राष्ट्रियता र राष्ट्रको अखण्डताको लागि हामी उभिएका छौँ, देशको सार्वभौम सत्ताको लागि उभिएका छौँ। चेरे माकुने केपी ओली प्रचण्डले विदेशीको इच्छा र शक्तिमा विदेशीको दलाल र मतियार भएर, विदेशीको भतुवा र नोकर भएर राष्ट्रियता कमजोर पारेको छ। कुनै हालतमा पनि राष्ट्रियता बलियो बनाउनलाई पऱ्यो भने यहीँ जीवन साट्न तयार छौँ।
हाम्रो देशमा यो लुटेरा सरकारको एउटा झुन्ड सरकारमा बसेर हाम्रो देश लुट्नसम्म लुट्यो। कम्बोडियाको ब्याङ्कमा हाम्रो सम्पत्ति पुर्यायो। हिजो राजाले खाइ नखाई एउटा जनतालाई एउटा 1 करोड 1 रुपियाँ कर तिरेर जनताहरूलाई बचाएको देशमा अहिले जनता लुटेर कम्बोडियाको ब्याङ्कमा पुर्याउने केपी सरकार, यो माओवादीको मध्यमले लुटेरा एउटा प्रचण्ड र सेरे यो 15 रोपनीमा त्यसको घर कहाँबाट आयो? यो सम्पत्ति कहाँबाट लुटेर ल्यायो? हाम्रो जनता लुट्यो, जनता लुटेर कम्बोडियाको ब्याङ्कमा पुर्यायो। छिटोभन्दा छिटो ललितपुर, काठमाडौँ, भक्तपुरका जनताहरूलाई सबैलाई बाहिर निस्किन म आह्वान गर्छु। देश हाम्रो प्यारो छ, यो राष्ट्रको माया गर्नुपर्छ।
राजा आउने पक्का छ?
पक्का छ, हामी राजा ल्याएर छोड्छौँ। एक थोपा रगत बहेसम्म हामी लड्छौँ लड्छौँ, राजा ल्याउँछौँ ल्याउँछौँ। हाम्रो यो कटिबद्धता हो। र जनताहरू बच्चा बुढा सबैजना बाहिर ननिस्क्यो भने राष्ट्रले सराप्नेछ, अपराध लाग्नेछ। सबैलाई बाहिर निस्किन आह्वान पनि गर्दछु। जय राष्ट्र, जय जनता।
हस्, धन्यवाद। बोलाउनु न, यहाँ अगाडि बोलाउनु। ए हो, यो देशमा गणतन्त्र हो कि राजतन्त्र हो?
माहौल हेर्दा राजतन्त्र हो र यो धोकाधडीबाट ल्याएको गणतन्त्र हो। श्रीमान महाराज धिराज सरकारलाई हटाउने कुनै योजना थिएन, त्यो 12 बुँदे सहमति पनि थिएन। जनतामाथि भएको धोकाको उल्ट्याउँदै नेपाली जनता जागरुक भएका छन्, यो राजतन्त्र हो। अब नेपाली जनताले राजा स्थापित नगरिकन छोड्नेवाला छैनन्। यो कुरा गणतन्त्रवादीहरूले बुझे हुन्छ र उनीहरूकै कुकर्मको कारण अब नेपालमा राज संस्था पुनर्स्थापित भएर छोड्छ, यो सत्य कुरा हो। जनताले अन्तरात्मादेखि राज संस्था चाहिसकेका छन्।
भोलिको दिनमा के हुन्छ?
भोलिको दिनमा अब यिनीहरूले शान्तिपूर्ण तरिकाले हिजो जसरी श्रीमान महाराज धिराज सरकारले एक थोपा रगत पनि नचुहाइकन गरेर खाओ भनेर आफ्नो राजतन्त्र सुम्पिदिएको थियो, त्यो अनुसारको यिनीहरूले कुकर्म गरे, देश विभाजित बनाए, जातिहरूको नाममा, धर्मको नाममा, भाषाको नाममा देशलाई विखण्डन गर्दै रहेर विश्वमा जुन नेपालको बेइज्जतीकरण हुँदै गयो त्यो सहन नसकेर श्रीमान महाराज धिराज सरकारबाट 6 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा जुन हुकुम बक्स आयो, त्यसैको आधारमा आम नेपाली जनताहरू राजालाई साथ दिनको लागि उर्लेका छन्। यो निरन्तर आन्दोलन छ। जबसम्म राज संस्था पुनर्स्थापित हुँदैन नेपाली जनताले सडक छोड्नेवाला छैनन्।
इटरीबाट आएको सर। म चाहिँ पिछिल्लो सालको आन्दोलनमा राजा ल्याउने आन्दोलनमै म खुट्टा भाँचेको हो। मेरो देशको अस्मिता दुश्मनहरूले सक्दाखेरि म ज्यान दिन सक्छु, मेरो नेपालबाट भुल्न सक्दिनँ। यो चोरहरूलाई 24 घन्टाभित्र आत्मसमर्पण नगरेसम्म म घर फर्किन्न भनेर एक मेरो साथीको आएको छु। म त्यो नसिकिँदा नसिकिँदासम्म राजालाई राजगद्दीमा बसाएको देख्न चाहन्छु, किनभने मेरो देशको अस्मिता सक्यो, धर्म सक्यो, संस्कार सक्यो, आफ्नो इतिहास सक्यो, मेरो सगरमाथा सक्यो, मेरो लुम्बिनी सक्यो, मेरो धर्म सकेर मेरो देशका जनताको पहिचान पनि बोकेर खाइसक्यो। अब अति भइसक्यो, हामी सहन सक्दैनौँ श्रीमान। यो चोरहरूलाई, यो गद्दारहरूलाई म कसैलाई पनि भन्छु, यी हाम्रा सम्मानित शब्दहरू श्रीमान, माननीय, श्री, महामहिम भनेर सम्बोधन नगर्न पनि म हजुरहरूलाई बिन्ती गर्छु, न चोर भनेर सम्बोधन गर्न पनि म बिन्ती गर्छु, किनभने यी हाम्रा सम्मानित शब्दहरू अपमान हुनेछन्। त्यसैले आम जनताको बिचमा म केही पाउँछु भनेर आएको होइन, म सदा नेपाली बनेर नेपालभित्र गएर नेपाली भएर बाँच्न पाऊँ भनेर मेरी आमाको म कफन बनाएर बोकेर हिँडेको, नल्याएसम्म म घर फर्किन्न, फर्किन्न, फर्किन्न। जय जय।
खबर
एकदम ठिक छ।
अनि के यहाँ गाडीभित्र माथि बसेको
गाडी माथि बस्नु पर्ने अवस्थाले नै अहिले हाम्रो राजा सवारी हुँदै हुनुहुन्छ, हो त्यो कारणले गाडी माथि बसिरहेछ।
भनेपछि राजा आउनुहुन्छ, अहिले कुर्नु भएको छ।
हजुर, राजालाई कुरेर बसिरहेछ, राजालाई कुरिरहेछ। राजा आउनु पनि पर्छ, राज संस्था ल्याउनै पर्छ।
आज राजा आउनु भएन भने के गरे त?
आज आउँदै हुनुहुन्छ, झरिसक्नुभयो, झरिसक्नुभयो।
झरिसक्नु
अब बाहिर निस्किनु मात्र बाँकी हो, आइसक्नुभयो। अब हामी यो नारायण छिटोभन्दा छिटो खाली गर भन्नलाई चाहन्छु।
आजै खाली हुन्छ?
आजै खाली त होइन कि अब 10-15 दिन त लाग्छ है।
ए
यो खाली नगरिन्जेल हामी निरन्तर यतिकै हो।
ल, धन्यवाद।
यो देशलाई राजाको आवश्यकता छ भनेर नयाँ जेनेरेसनहरू आएको छ। त्यसैको माहौल यसले देख्नुभयो होला, एयरपोर्टदेखि राजाको घरसम्म, घर बनाउँ दरबार नबनाउँ, निर्मल निवाससम्म यत्तिकै भिड छ। सबै स्वागत गर्न आतुर छन्। महाराजा सरकार कहिले एयरपोर्टमा अवतरण हुने हो त्यही प्रतीक्षामा हामी छौँ।
के राजा आज एयरपोर्टमा आउने सम्भावना?
3 बजे एयरपोर्टमा अवतरण गर्ने भनेर हामीलाई जानकारी आएको छ।
आउनुहुन्छ?
यसको आफ्नो घरमा नआउने, आफ्नो घरमा आउन कसले रोक्ने, कसको तागत छ रोक्नु? यो कसैको बाउको वीरता होइन। पृथ्वीनारायण शाहले आर्जेको देश उहाँको सन्तान हो, त्यति मात्रै हामीले जानेको छौँ। हामी राजावादी हौँ, राजा चाहिन्छ भनेर हामी ओर्लेको छौँ।
राजतन्त्रको आवश्यक छ त?
देखिहाल्नुभयो नि, तपाईँ जन्म नआउँदा राजा थियो कि थिएन, कुन शान्ति थियो, अहिले राजा नहुँदा के स्थिति छ? त्यसैले अहिलेको जेनेरेसनले जसले हिजो राजा बुझेको थिएन, अहिले पढेर बुझेर यी फुच्चाहरूले पनि राजा चाहिँदो रहेछ भनेर त उनीहरूले भनिसके। हामी बुढापाको मान्छे त राजाकै देशबाट जन्मेको, राजाले शासनकालमा पञ्चायतदेखि जागिर खाएको, हामी त राजावादी हौँ।
यो देशमा यदि राज संस्था आउँदैन भने अब 10 वर्षपछि नेपाल नेपाल रहँदैन लेखेर राख्नुहोस्।
राजा आउनुहुन्छ।
अब राजा आउनुहुन्छ। अब हामी आज राजाको लागि स्वागतको लागि यो हामी यत्रो जनसागर उर्लिरहेको छ। अब यी जनताहरू सबै जागिसकेका छन्। अब गणतन्त्रको चाँडै नै दाह संस्कार हुँदैछ। पशुपति पनि यही छेउ छ। अब गणतन्त्रको दाह संस्कार हुनलाई नेपाली जनता जागिसकेका छन्, धेरै समय लाग्दैन। त्यही हो।
के भन्नुहुन्छ?
हजुर, अब हामी राजाको लागि स्वागतको लागि जान लागेको हो। आज हाम्रो राजा श्रीपाद ज्ञानेन्द्र विक्रम शाहदेव आज पोखराबाट फिर्ती सवारी होइबक्सँदैछ। त्यसै लागि आज हामी स्वागतको लागि मात्रै हो, अर्थ केहीको लागि होइन। हामी सिर्फ स्वागतको लागि, राजालाई स्वागतको लागि लिन जाने लागेको हो। त्यहाँबाट सडक त्यहाँ नारायण लिएर जाने हो। आजबाट अनिखेरि हाम्रो त्यहाँ कार्यक्रम अनिखेरि त्यहाँ पार्टीको त्यहाँ निर्णय अनुसार र अनिखेरि दुर्गा प्रसाईको त्यहाँ निर्णय अनुसार उहाँहरू त्यहाँ नि एक हुनु भएको छ। उहाँहरू दुईटाको निर्णय अनुसार जे निर्देशन हुन्छ त्यसै हामी बढ्छौँ। हेर्नुहोस्,
राजालाई पुनः राजगद्दीमा बसाल्ने सबै नेपाली, आम नेपालीको धारणा भएको भएर हामी राजाको स्वागतको लागि, भव्य स्वागतको लागि हामी तयारीमा छौँ। राजा हामीलाई 100वटा राजा पाल्नुभन्दा हामीलाई एउटा राजाले हामीलाई काफी छ, किनभने त्यस्ता भ्रष्टाचारी राजा हामीलाई पाल्नु छैन नेपालमा। अब हामीलाई एउटा राजाको आवश्यकता परेको छ, उहाँ हो ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार। हामी उहाँको स्वागतको लागि, भव्य स्वागतको लागि हामी तयारीमा बसेका छौँ। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू पार्टीगत नभइकन नेपालको झन्डा मुनि बस्नु भएको छ। कुनै पार्टी, सबै पार्टीको आउनु भएको छ, तर किन उहाँहरूले देश ध्वस्त भइसक्यो, हाम्रा बाल बच्चाहरू पनि मर्ने भइसके, बच्चा पढाउन पाएको, 12 पास गर्न पाएको छैन, विदेश पठाउनु पर्छ, किनकि यो भ्रष्टाचारी नेताको लागि, नेताले गर्दाको हो नि त यो अवस्था सिर्जना भएको। त्यसकारण हामी चाहिँ आज राजालाई राजगद्दीमा बसाल्ने धारणाका साथ हामी आम नेपाली सबै एकजुट भएर आएका छौँ। हामी राजालाई राजगद्दीमा बसालेरै छोड्छौँ।
राजा आउने कार्यक्रम छ, त्यसैले राजाको लागि स्वागतको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राष्ट्रवादी साथीहरू उपस्थित हुनुहुन्छ।
राजा आउनुहुन्छ आज?
राजा आउनुहुन्छ, अवश्य आउनुहुन्छ।
भोलिको दिनमा के हुन्छ अवस्था?
भोलिको दिनमा राजतन्त्र, राज संस्था पुनर्स्थापना हुन्छ र गणतन्त्र समाप्त हुन्छ। त्यही अभिलाषा लिएर हामी राजालाई स्वागत गर्नको लागि अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि आएका उभिएका छौँ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा आऊ, राजा आऊ,
राजा सरकारलाई स्वागत गर्ने कार्यक्रम छ।
राजा आउनुहुन्छ पक्कै आज?
अनिवार्य हो, आउनुहुन्छ,
बोल्नु
आउनुहुन्छ। राजा नआउने भएदेखि यत्रो मास यहाँ उपस्थित हुने थिएन। अब यो देख्नुभयो होला, हाम्रो त्यो 62 63तिरको जस्तो विध्वंस गर्ने हो भने, 46 47को जस्तो विध्वंस गर्ने हो भने यति मान्छे काफी थिएन यो सरकारको लागि। स्वतन्त्र आफ्नो इर्तफुर्त रूपले के अरे कुनै विरोध नगरिकन हामी हिँडेका छौँ र पो यहाँ केही भएको छैन। त्यो तिनीहरूको जस्तो ढुङ्गा हान्ने, मुढा हान्ने, पुलिस कुट्ने, आफ्नो देशको आर्मी मार्ने, त्यस्तो पुलिस मार्ने त्यस्तो भएको भएदेखि यो यत्रो मास थेग्न सक्छ नेपालको सरकारले?
अब नयाँ बिहानी नयाँ सुरुवात भयो। अब नेपाली जनताले, देश र देशवासीले अब सुखको दिन, अब उन्नति र समृद्धिको दिन हेर्न पाइन्छ कि भन्ने आशा जागेको छ। यही आशामा अहिले जनताहरू उर्लेका छन्। हिजो गल्ती भयो, 12 बुँदे गल्ती थियो।
अब के छिट्टै नै हुन्छ यसको फैसला?
अब धेरै दिन हुन्छ, पर्खिनुपर्छ जस्तो लाग्दैन। नेपाली जनताले चाहेको देश र माटो सुहाउँदो यहाँको अवस्था र व्यवस्था अब हामीले प्राप्त गर्छौँ जस्तो लाग्छ।
साँच्चैलाई काला आयो तोकौ अब तिथि मिति, कति घाइते कति मरे नेपालीकै छोरा छोरी, हिन्दू राज्य कायम गरौँ राज संस्थालाई नछोडी। 46को पृष्ठभूमि 47को संविधान, गोरखनाथको आशिष छ है पशुपतिमा सुनको छाना, मेची कोशी रापति लामो नदी कर्णाली, राजा देउता चाहिन्छ है तपाई हामी मर्दानी। ज्ञानभूमि शान्ति भूमि विश्व शिखर सगरमाथा, नेपाल हाम्रो प्यारो देश, एउटै जाति एउटै भाषा। राज संस्था भनेको
यो कविता मार्फत चाहिँ के सन्देश दिन खोज्नुभएको
यो चाहिँ यहाँ सुन्नुहोस्, 140 वर्षसम्म राणाले, 104 वर्षसम्म राणाले त 1.5 वर्षको राजा बनाएर ताज पहिरेर राजाको एउटा प्रमुख भूमिकामा राखेर उसले शासन चलाएको थियो। तर अहिलेको यो नेताहरूले त राजालाई फ्यालेर, राजालाई फ्यालेको होइन, राजा 5 बुँदे समझदारीभित्र त्यसलाई कार्यान्वयन नगरेर राजालाई पाखा लगाएका हुन्। हेर्नुहोस्।
स्वागतको लागि आज राजाको स्वागतको लागि हजुर बस्नु भएको छ।
स्वागत। हजुर हजुर, नमस्कार है।
नमस्कार। अनि केही भन्नुहोस् न।
राजा भनेको त यो राष्ट्र निर्माता शक्ति हो। हाम्रो देश बनाउने, हामीलाई विश्व समुदायमा नेपाली भनेर चिनाउने त्यो एउटा अखण्ड, एउटा अमूल्य शक्ति हो। त्यो शक्ति भनेको नेपाली माटोमा अरू देशको जस्तो राजा होइन। त्यसैले गर्दा हामीले राजालाई मान्नुपर्छ। राष्ट्रिय एकताको प्रतीक राजा। राजाले जहिले पनि जब जब देशमा अप्ठ्यारो परिस्थिति आउँछ, जब जब देशमा चाहिँ एउटा परिवर्तनको आवश्यकता पर्छ, त्यो बेलामा राजाहरूले एकदम वन्दनीय रूपमा त्याग गरिबक्सेको छ। जसरी राजा त्रिभुवनको समयमा जनता र राजा मिलेर प्रजातन्त्र ल्याए, त्यसै गरी अब राजा महेन्द्रले के गरिबक्स्यो भने अब त्यो प्रजातन्त्रमा प्र्याक्टिस जनताको त्यति धेरै पुगिसकेका छैन। यो मुलुकलाई चाहिँ एकतन्त्रीय व्यवस्था चलाउँछु भनेर पञ्चायत व्यवस्था ल्याएर 12 वर्षमा एउटा अद्भुत विकास गरिबक्स्यो।
हस्त दर्शकवृन्द, आजलाई कार्यक्रम सक्यो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम पस्किँदै म आजलाई बिदा चाहन्छु। नमस्कार।